Neuroscience of success. नमस्कार साथीहरू, के तपाईँलाई लाग्छ कि सफलता केवल भाग्यको कुरा हो? न्यूरोसाइन्सका अनुसार सफलता तपाईँको मस्तिष्कको प्रोग्रामिङमा निर्भर गर्दछ। आजको यस विशेष अडियो भिडियोमा हामी चर्चित न्यूरोलोजिस्ट डाक्टर श्वेता अडाटियासँगको कुराकानीलाई आधार मानेर तपाईँको दिमागलाई अल्ट्रा-सक्सेसफुल बनाउने वैज्ञानिक विधिहरू प्रस्तुत गर्दैछौँ। यस अडियो भिडियोमा चर्चा गर्नेछौँ बिहानको समयमा थिटा र अल्फा ब्रेन वेभ्सलाई कसरी ह्याक गर्ने, के हो मुभर्स टेक्निक र यसले कसरी काम गर्छ, प्रिफ्रन्टल कर्टेक्सलाई बलियो बनाएर तनावलाई कसरी जित्ने, पिलो टकको पछाडि लुकेको वैज्ञानिक सत्य। आफ्नो लेजी माइन्डसेटलाई त्यागेर एउटा विजेता बन्नको लागि यो अडियो भिडियो अन्त्यसम्म हेर्नुहोला, सुन्नुहोला। यदि तपाईँ आफ्नो जीवनमा सकारात्मक परिवर्तन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। 90% मानिसले गर्ने यी गल्तीहरू छोड्नुहोस्। How to wake up like a millionaire. आफ्नो मस्तिष्कलाई सफलताको लागि प्रोग्राम गर्नुहोस्। के तपाईँलाई लाग्छ सफल मान्छेहरूको दिमागमा कुनै जादुई बटन हुन्छ? किन केही मानिसहरू जस्तो सुकै कठिन परिस्थितिमा पनि शान्त रहन्छन् र समस्या समाधान गर्छन्, जबकि 90% मानिसहरू तनावमा हुन्छन्? आजको यस अडियो भिडियोमा हामी एउटा यस्तो न्युरोलोजिकल रहस्य खोल्दैछौँ जसले तपाईँको लेजी दिमागलाई सुपर एक्टिभ बनाइदिन्छ। हामी जान्नेछौँ डाक्टर श्वेता अडाटियाले बताउनु भएको त्यो मुभर्स टेक्निक जसले तपाईँको दिमागलाई एउटा अल्ट्रा-सक्सेसफुल मेसिनमा बदल्न सक्छ। यस अडियो भिडियोको अन्त्यसम्ममा तपाईँले आफ्नो दिमागको 100% क्षमता प्रयोग गर्ने सूत्र पाउनुहुनेछ। के तपाईँ आफ्नो वास्तविकता बदल्न तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने बुझ्नुहोस्। बिहानीको गल्ती र ब्रेन। धेरैजसो मानिसहरू बिहान अलार्म बज्ने बित्तिकै झस्किएर उठ्छन् र सिधै इन्स्टाग्राम वा इमेल चेक गर्न थाल्छन्। न्यूरोसाइन्सको भाषामा भन्दा तपाईँ आफ्नो दिमागलाई सिधै डेल्टा गहिरो निन्द्राबाट बिटा उच्च तनावमा धकेल्दै हुनुहुन्छ। यो भनेको जिरो स्पिडमा रहेको गाडीलाई सिधै पाँचौँ गियरमा गुडाउनु जस्तै हो। इन्जिन त बिग्रन्छ नै। सफल मानिसहरूले यो बीचको थिटा र अल्फा स्टेटलाई ह्याक गर्छन्। यो त्यो समय हो जब तपाईँको दिमाग सबैभन्दा बढी सजेस्टिबल हुन्छ। तपाईँले जे सोच्नुहुन्छ दिमागले त्यसलाई साँचो मान्छ। मुभर्स सूत्र, the main content. Doctor Shweta भन्नुहुन्छ, बिहानीको पहिलो एक घन्टामा यी 6 कामहरू गर्नुभयो भने तपाईँलाई सफल हुनबाट कसैले रोक्नै सक्दैन। मुभर्सको first letter M means meditation, ध्यान। 5 मिनट मात्र भए पनि आफ्नो भित्री आवाज सुन्नुहोस्। सेकेन्ड ओ अक्सिजन, प्राणायाम। गहिरो सास लिनुहोस्, दिमागलाई अक्सिजन दिनुहोस्। थर्ड भी भिजुलाइजेसन, परिकल्पना। कल्पना गर्नुहोस् तपाईँ फ्युचरमा आफूलाई कुन ठाउँमा कस्तो पोजिसनमा देख्न चाहनुहुन्छ। इक्जाम्पल, म आफूले आफूलाई परिकल्पना गर्दैछु हेल्दी, वेल्दी, ह्याप्पी लाइफस्टाइल। मसँग त्यो सब थोक छ जस्तो मैले चाहेको थिएँ र म आफू सक्सेस भएको देखेँ। याद राख्नुहोस्, अमेरिकाको टेक्सास राज्यमा अवस्थित एक प्रसिद्ध सार्वजनिक अनुसन्धान विश्वविद्यालय युनिभर्सिटी अफ होस्टनको एक अध्ययनले देखाएको छ कि केवल सोचेकै भरमा पनि मस्तिष्कका कोशिकाहरू त्यसरी नै विकसित हुन्छन् जसरी वास्तविक अभ्यास गर्दा हुन्छ। फोर्थ ई एक्सर्साइज, व्यायाम। शरीर चल्दा दिमाग चल्छ। विशेष गरी क्रस लेटरल ट्रेनिङ, हात खुट्टा क्रस गर्ने व्यायामले दिमागका दुवै हिस्सालाई जोड्छ। फिफ्थ आर रिडिङ, सकारात्मक पठन। बिहानै न्युज होइन, केही प्रेरणादायी कुरा पढ्नुहोस् जसले दिमागलाई सकारात्मक ऊर्जा मिलोस्। सिक्स्थ एस स्क्राइबिङ, लेखन। मनमा भएका डर चिन्ताहरू कागजमा उतारेर फाल्नुहोस्। यसलाई कथार्सिस भनिन्छ। दिमागको फोहोर सफा गर्ने तरिका हो जसले गर्दा हामी नकारात्मक विचारलाई हाबी हुन दिँदैनौँ। Limbic loop, the survival mode. के तपाईँलाई रिस उठ्छ? सानो कुराले तनाव दिन्छ? कसैले नराम्रो भन्यो भने दिनभरि त्यही कुराले सताउँछ? यदि यस्तो हुन्छ भने तपाईँको दिमागको लिम्बिक सिस्टमले तपाईँलाई नियन्त्रण गरिरहेको छ। यो जनावरमा हुने दिमाग हो।
तर सफल मान्छेहरूले आफ्नो फ्रन्टल कर्टेक्सको प्रयोग गर्दछन्। मानिसमा यो 40% हुन्छ, जबकि मुसामा 7% मात्र। तपाईँले यो भागलाई जति धेरै तालिम दिनुहुन्छ, तपाईँ त्यति नै शक्तिशाली बन्नुहुन्छ। 13 सेकेन्डको रिसलाई नियन्त्रण गर्न सक्नुभयो भने तपाईँले आफ्नो भाग्य बदल्न सक्नुहुन्छ। हाम्रो दिमागमा एउटा यस्तो हिस्सा, यस्तो भाग हुन्छ जसलाई अमिगडाला भनिन्छ। यसको काम डर र चिन्ता पैदा गर्नु हो। 80% मानिसहरू यसैको कब्जामा हुन्छन्। तर अगाडिको भाग जसलाई प्रिफ्रन्टल कर्टेक्स भनिन्छ, त्यो हाम्रो कमान्ड सेन्टर हो। तपाईँलाई रिस उठ्दा वा डर लाग्दा यदि 13 सेकेन्ड मात्र रोकिनुभयो भने अमिगडालाको शक्ति सकिन्छ र प्रिफ्रन्टल कर्टेक्सले नियन्त्रण लिन्छ। यही 13 सेकेन्डले एउटा विजेता र एउटा पराजित व्यक्ति बीचको फरक छुट्याउँछ। पिलो टक र पानीको रहस्य। के तपाईँलाई थाहा छ तपाईँको शरीरले तपाईँको कुरा सुन्छ? सुत्नु अघि सिरानीसँग कुरा गर्ने, पिलो टक वा पानीलाई आफ्नो लक्ष्य सुनाएर पिउनाले तपाईँको बायोलोजिकल क्लक सेट हुन्छ। यो कुनै अन्धविश्वास होइन, यो साइको न्युरो इम्युनोलोजी हो। तपाईँको एउटा थटले तपाईँको हर्मोन र डिएनए सम्मलाई प्रभाव पार्छ। के तपाईँलाई थाहा छ तपाईँले आफ्नो सिरानीसँग कुरा गरेर आफूलाई चाहेको समयमा उठाउन सक्नुहुन्छ? यसलाई भनिन्छ प्रिमिङ अफ the clock. हाम्रो शरीर एउटा मेसिन हो। यदि तपाईँ सुत्नु अघि आफ्नो अवचेतन मनलाई, सबकन्सियस माइन्ड, भोलि म यति बजे उठ्छु र यो काम गर्छु भन्नुहुन्छ भने ब्रह्माण्ड र तपाईँको जीव विज्ञानले तपाईँलाई साथ दिन्छ। साथीहरू, सफलता कुनै चिट्ठा होइन, यो एउटा रिचुअल हो। के तपाईँ आजैबाट मोबाइल छोडेर 5 मिनट घाममा बस्न तयार हुनुहुन्छ? के तपाईँ आफ्नो दिमागलाई 100% एक्टिभेट गर्न तयार हुनुहुन्छ? याद राख्नुहोस्, पहिले तपाईँ यहाँ मस्तिष्कमा सफल बन्नुहुन्छ अनि मात्र संसारमा सफल देखिनुहुन्छ। आफ्नो रियालिटी बदल्न चाहनुहुन्छ भने आजैबाट आफ्नो ब्रेन रिवायर गर्न सुरु गर्नुहोस्। दिमागलाई रिवायर गर्नु भनेको आफ्नो भाग्यलाई रिवायर गर्नु हो। डाक्टर श्वेताको यो सन्देश स्पष्ट छ। तपाईँ लेजी हुनुहुन्न, तपाईँको दिमाग मात्र गलत तरिकाले प्रोग्राम भएको हो। आजैबाट मुभर्स सुरु गर्नुहोस्, तर याद राख्नुहोस्, यी सबै कुरा थाहा पाएर मात्र केही हुँदैन जबसम्म तपाईँले यसलाई लागू गर्नुहुन्न। के तपाईँ भोलि बिहानैबाट यो च्यालेन्ज लिन तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, "My brain is limitless." यस्तै माइन्डसेट बदल्ने भिडियोहरूको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा भेटौँला, तबसम्म आफ्नो दिमागलाई शक्तिशाली बनाइराख्नुहोस्। धन्यवाद।